लोकार्पण कार्यक्रम रहेको छ। जोरदार तालीले यो लोकार्पणका लागि ताली बजाइदिनु होला। एउटा अत्यन्त सारगर्भित कृति चाहिँ नेपाली साहित्यको भण्डारमा भरिएको छ।
नरेन्द्रराज प्रसाई उहाँका प्रशंसनीय कार्यहरूका लागि सकेसम्म कम्प्रिहेन्सिभ भएर वर्णन गर्नका लागि म भोकाबुलरी नै भेट्दिनँ। तसर्थ यस युगको, म बाँचेको युगको अर्को उदाहरणीय प्रतिनिधि पात्र नरेन्द्रराज प्रसाईजी सबैमा मेरो तर्फबाट, म आबद्ध रहेको सम्पूर्ण संघ संस्थाहरूको तर्फबाट हार्दिक नमन। श्यामदास वैष्णवजी कस्तो हुनुहुन्थ्यो, कसरी उहाँले आफ्नो साहित्यको यात्रा प्रारम्भ गर्नुभयो, त्यो यात्रा कसरी एउटा चाहिँ सङ्घर्षमय रह्यो र जसरी अरू थुप्रै कालजयी व्यक्तित्वहरूले जीवनको उत्तरार्धमा जुन किसिमको भौतिक सम्पन्नताका साथ आफ्नो जीवन अन्त गर्ने हक राख्दछन्, जुन हकबाट हाम्रो राष्ट्रका प्रतिभाहरू वञ्चित छन्, त्यो वञ्चित पर्यावरणलाई झेल्दै कसरी उहाँको अन्त भयो, यी तमाम कुराहरू नरेन्द्रराजजीले अत्यन्त सिनेमेटिकली, सिनेमाको स्क्रिप्ट लेखे जस्तै गरिकन आफ्नो यो पुस्तकमा लेख्नुभएको छ। म जहिले पनि श्यामदास वैष्णवजीलाई चिन्न पाउँदा ती दुईजनाका बारेमा अरू धेरै जानकारी प्राप्त गर्ने वातावरण पाउँछु कि भनेर लालायित हुन्थेँ र उहाँसँग सम्बन्ध स्थापना गर्नका लागि सदैव लालायित रहन्थेँ। रेडियो नेपाल, जसको चर्चा नगरिकन नेपालको आम सञ्चार क्षेत्रको इतिहास पूर्ण नै हुँदैन। नेपालको भाषा, शैली, उच्चारण, त्यसलाई बोल्ने र बुझ्ने चेतन र अवचेतन बुझाइसम्मको हदसम्म गएर नेपाली मन मस्तिष्कमा नेपाली भाषाको एउटा पक्ष सदाको लागि स्थापित गर्नमा रेडियो नेपालको अभूतपूर्व हात छ, अभूतपूर्व योगदान छ। नेपाल टेलिभिजनले पनि कैयौँ धेरै कुरालाई आफ्नै दृष्टिकोणबाट व्याख्या गरे पनि मूलतः विशेष गरेर सङ्गीत नाट्यको विधामा अवलम्बन गरेका कैयौँ नीतिहरू रेडियो नेपालकै नीतिहरू थिए। यो मैले उल्लेख गर्नु यसकारण प्रासङ्गिक ठहर्याएको छु, किनभने प्रत्येकचोटि हामीले कुनै पनि संस्थाका बारेमा कुरा गर्दा त्यो संस्था एउटालाई मात्र केन्द्रबिन्दुमा राखेको सोचिरहेका हुन्छौँ, तर त्यो संस्था संस्थागत रूपमा अगाडि बढाउनका लागि अथवा बढ्नका लागि जस्ता सोच र क्रियाहरूले पर्दा पछाडि बसेर महत्त्वपूर्ण भूमिका निर्वाह गरेका होलान् नि, तिनलाई अक्सर बिर्सने गरेका हुन्छौँ। समजीको त्यो महाअभियानलाई फिल्डमा कार्यकर्ताको रूपले मूर्त रूप दिने काम चाहिँ स्वर्गीय श्यामदास वैष्णवजीले गर्नुभएको हो। रूपकलाई पहिला रेडियो नाटक भनिन्थ्यो। मलाई जहाँसम्म लाग्छ रूपक भन्ने नामाकरण नै श्यामदास वैष्णवजीले गर्नुभएको।
व्यवस्थापकीय पक्षबाट र त्यसको क्वालिटी मेन्टेन गर्ने र समाजमा सकारात्मक सन्देश जाओस् भन्ने पक्षबाट सोचेर हरदम त्यसमा तल्लीन रहने एउटा अभूतपूर्व व्यक्ति श्यामदास वैष्णवजी हुनुहुन्छ। र पछि समजीको अनुपस्थितिमा पनि उहाँले त्यो अभियानलाई धेरै लामो समयसम्म डोर्याएर अगाडि बढाउनु भयो। तसर्थ यदि रेडियो नेपाल छ र रेडियो नेपाल भएको कारण नेपालको आम सञ्चारको इतिहास कुनै न कुनै रूपबाट एउटा गर्विलो इतिहास कोर्न सफल भयो भनेर हामीले चर्चा गरिरहँदा त्यसको एउटा प्रभावकारी र सिधै जनतासँग जोडिएको पक्षलाई मजबुतसँग चाहिँ जग हाल्नमा श्यामदास वैष्णवजीको पनि अतुलनीय योगदान थियो भनेर चर्चा गर्न बिर्सनु हुँदैन। सङ्गीत नाट्यको क्षेत्रलाई भने जसरी र नेपाल टेलिभिजनको भाषा र शैलीलाई हुन पर्ने जसरी अगाडि बढाउन चाहिँ श्यामदास वैष्णवजीको संलग्नताको कारणले गर्दा अत्यन्त ठुलो प्राप्ति नेपाल टेलिभिजनलाई हात लागेको छ। तत्कालीन अवस्थामा प्रत्येक चिजहरू लेखिन्थे, टेलिप्रम्प्टरको युग प्रारम्भ भइसकेको थिएन। एउटा कार्यक्रम र अर्को कार्यक्रमको बीचमा कन्टिन्युटी अनाउन्समेन्ट गरिन्थ्यो। एउटा कार्यक्रमपछि झ्वाट्ट अर्को कार्यक्रमले प्रवेश पाइहाल्ने युगको पनि प्रारम्भ भएको थिएन। त्यहाँ बोलिने अक्षर अक्षर नेपाली मन मस्तिष्कमा घुसेर त्यो भोलि गएर प्रत्युत्पादक नबनोस् भन्ने कुरामा हामी अत्यन्त सचेत र सजग थियौँ। जुन मात्रामा त्यो कुरा जसरी सचेत भएर गर्नुपर्ने हो त्यही मात्रामा सचेत भएर त्यस कालखण्डमा बोलिएका प्रत्येक अक्षर, शब्द र वाक्यहरू श्यामदास वैष्णवजीले लेख्नुभएको। उहाँको टेबललाई पास नगरिकन नेपाल टेलिभिजनबाट बोलिने र देखिने अक्षरहरू प्रसारित हुँदैनथे। न्युजको न्युज रुम ल्याङ्ग्वेज अर्कै किसिमको हुने भएर त्यसमा उहाँले त्यति धेरै इन्टरफेरेन्स गर्नु भएन। तर त्यसदेखि बाहेकका अरू सबै लेखन शैलीको प्रारम्भ गर्ने व्यक्ति नै श्यामदास वैष्णवजी हुनुहुन्छ। त्यस अर्थमा नेपाल टेलिभिजनको तत्कालीन भाषा शैलीको जननी हुनुहुन्छ उहाँ।
श्यामदास वैष्णव मेरो गुरु, श्यामदास वैष्णव नै भएर म आज मदनराज श्रेष्ठ छु। र यो धरातलमा उभिने जुन मलाई शक्ति र जुन मलाई यो प्रेरणा दिनुभयो मेरो समाज गर्ने गुरु श्यामदास वैष्णव। श्यामदास वैष्णव 2021 सालमा उहाँसँग मेरो जम्का भेट भएको हो। त्यतिखेर सांस्कृतिक विभाग राष्ट्रिय नाटघरमा एउटा नाटक मञ्चन हुँदै थियो। त्यो नाटकको मूल पात्रको अभिनय गर्ने थिए र त्यतिखेर म भर्खर भर्खर प्रवेश गरिरहेको थिएँ। रेडियो नेपाल सुन्थेँ, नाटक सुन्थेँ, रेडियो नेपाल कसरी प्रवेश गर्ने भन्ने भावना पनि ममा चलिरहेको हुन्थ्यो। र त्यो नाटक हेर्न श्यामदास वैष्णव र उहाँको साथमा मेरो मित्र, प्रातस्मरणीय मित्र जितेन्द्र महत बेलासी, उहाँहरू दुईजना नाटकको पर्दा बन्द हुने बित्तिकै उहाँहरू सरासर रङ्गमञ्चको मध्य भागमा आउनुभयो। म रङ्गमञ्च छोडिसकेका थिएँ। ओहो, तपाईँको स्वर ज्यादै ओजन छ, रेडियोलाई काम लाग्ने भनेर भन्नुभयो। तपाईँको अभिनय ज्यादै जीवन्त छ भनेर भन्नुभयो। मैले हजुर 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 भने। त्यसपछि जितेन्द्र महत बेलासीले उहाँ श्यामदास वैष्णव रेडियो नाटक निर्देशक भनेर परिचय गराउनु भयो।
म त एकदम एकछिन त म मैले उहाँलाई नमस्कार गरेँ, हजुर भनेर भने, तपाईँ रेडियोमा नाटक गर्न चाहनुहुन्छ भने आउनुहोस् है भन्नुभयो, जानुभयो। त्यसपछि बिहान बिहान नाटक रेकर्ड हुन्थ्यो र म गएँ, एक हप्ता गएँ, दुई हप्ता गएँ, मैले मौका पाइनँ। त्यसपछि एउटा श्रीकृष्ण जन्माष्टमीको अवसर थियो र श्रीकृष्ण जन्म भन्ने नाटक उहाँले नै लेख्नु भएको रहेछ। यो नाटकमा तपाईँले यो कंसको रोल तपाईँले गर्नु पर्यो भन्नुभयो। अब कंस दानव कसरी गर्ने श्याम दाइ भने, अब मानव दानव भनेर अलिक फरक नाटकीय हिसाबले बोल्नु पर्यो भन्नुभयो। अनि हाँसो पनि त्यस्तै भन्ने कुराहरू भयो। कसरी हाँस्ने? मैले यदा कदा त्यो हिन्दी चलचित्रमा पनि हेरिरहेको थिएँ देवी देवताहरूको, अलिकति गरेर हाँस्ने हो, हो हो, म यस्तै गरेर हाँस्ने। त्यसपछि म रेडियो नेपालको महिषासुर, रेडियो नेपालको महिषासुर मदन दास भनेर म स्थापित पनि भएँ। श्यामदास वैष्णवको आदर्श, श्यामदास वैष्णवज्यूको उहाँको देशप्रतिको भावना, राष्ट्रप्रतिको उहाँको भक्ति अपरम्पार।
तिमीले दिएको रात मेरो बिहानी भो तिमीलाई, तिमीले दिएको रात मेरो बिहानी भो तिमीलाई, तिमीले दिएको याद मेरो कहानी भो तिमीलाई, तिमीले दिएको याद मेरो कहानी भो तिमीलाई। बादलको घुम्टो उघारी प्रेम उवाच लेखिरहँला म, बादलको घुम्टो उघारी प्रेम उवाच लेखिरहँला म, काँडा सधैँ मेरो फुलको जिन्दगानी भो तिमीलाई, कहानी सधैँ मेरो फुलको जिन्दगानी।
उहाँको भूमिका मैले नै लेखेको हुनाले गर्दा श्यामदास वैष्णवका बारेमा, गणेशकवि श्यामदास वैष्णवका विषयमा मैले केही बोल्नुपर्ने बाँकी राखेको छैन। मैले त्यसमै मैले सम्पूर्ण लेखिसकेको छु। अब त्यसैलाई मैले फेरि बोल्नु भनेको त्यो समयको बर्बाद। श्यामदास वैष्णवले आजीवन नेपाली भाषा साहित्य, नेपाली भाषा साहित्य, नेपाली भाषा साहित्य भनेर जीवन व्यतीत गर्नुभयो। यी कति मानिसहरूलाई उहाँले प्रेरणा दिनुभएको छ, कतिको गुरु हुनुहुन्छ उहाँ। हामी कहाँ त्यो सम्झने परिपाटी धेरै, मदनदास श्रेष्ठ जस्तो आएर चाहिँ मेरो गुरु हो भन्नेहरूको सङ्ख्या अलिक कमै हुन्छ। सबै मै जन्मिँदाखेरि म यत्तिकै थिएँ भन्ने खालका नै मान्छे धेरै हुन्छन्। मलाई कसैले सिकाएर म यत्तिको भएँ भन्नलाई चाहिँ अलिकति त्यो लाज मान्ने खालको प्रवृत्ति छ। म यत्तिकै जान्ने भए भन्ने खालका छन् धेरै जसो मान्छेहरू। म आफू पनि त्यस्तै त्यस्तै छु। त्यसो भए हुनाले गर्दाखेरि धेरैको प्रेरणाको स्रोत भएको व्यक्ति, समाजको लागि, राष्ट्रको लागि, नेपाली भाषा साहित्यका लागि समर्पित व्यक्तित्व। उहाँले जहिले पनि समाजको लागि, नेपाली भाषा साहित्यका लागि भनेरै काम गर्नुभयो। अर्थात् यतिसम्म गर्नुभयो कि घर परिवारका सबै छोराछोरीहरू यहाँ भेला हुनुभएको छ। श्याम दाई आफै भाग्यमानी व्यक्तित्व र सौभाग्यमानी भनौँ व्यक्तित्व चाहिँ यी सबै छोराछोरी हुन्। श्याम दाईले जीवनभर नेपाली भाषा साहित्यलाई समर्पित, आफूलाई समर्पित गर्दाखेरि, आफूलाई सम्पूर्ण खर्च गर्दाखेरि र घर परिवारलाई उहाँले हेर्नुहुन्न थियो, त्यो किताब पढेपछि पनि थाहा पाउनुहुन्छ। तर उहाँले कस्तो परिवार पाउनुभएको त? त्यो परिवारले उहाँलाई माया गरेको देख्दाखेरि उहाँको अशक्त अवस्थामा जतिखेर उहाँलाई चाहिन्थ्यो त्यो बेलामा नेपाली भाषा साहित्यले उहाँलाई खोज्दै खोज्दै गएको थिएन। त्यतिखेर चाहिँ सिर्फ उहाँको परिवारले, ती छोराछोरीहरूले, छोरी, बुहारी, श्रीमती, छोराछोरी सबै लागेर उहाँको सेवा गरेको देख्थ्यौँ हामीले। हामी नजिकै भएको हुनाले बेला बखतमा पुगिरहन्थ्यौँ। त्यो देख्दाखेरि लोभ लाग्थ्यो उहाँको परिवार, ओहो यस्तो पो परिवार हुन्छ त, कहिले हेर्नुभएको छैन त्यो परिवारलाई। तर त्यही परिवारले फर्केर उहाँको सेवा शुश्रूषा सृष्टि गर्दा उहाँहरू धन्य लाग्यो मलाई। र ती परिवार आज यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई म त्यस बेलाको पनि समेटेर धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि पनि फेरि उहाँहरू चुप लागेर बस्नु भएन। अब हाम्रा बुवाको विषयमा कसैले नसम्झिने भए, कसैले सम्झेनन्। हाम्रो बुवाले त्यत्रो समाजको लागि काम गरेको, त्यत्रो राष्ट्रको लागि काम गरेको, त्यत्रो नेपाली भाषा साहित्यको लागि काम गरेको, खोइ आज कसैले पनि सम्झिँदैनन्, लेखिदेऊ भन्दा पनि कसैले लेखिदिँदैनन् भन्दै इन्दुले बारम्बार फोन गरे हो। अघि त्यो कुरा आइसकेको छ। उहाँले झर्को मानेर फोनै बन्द गर्नुसम्म काम गर्नुभयो। अनि त्यस्तो काम गर्नु त हुँदैन, साह्रै कृतज्ञ नै हुन्छ, अब त लेख्नुपर्छ भन्ने लागेर उहाँले लेख्छु भनेर कलम उठाउनु भयो। साह्रै खुसी लाग्यो मलाई पनि। र लेख्दा लेख्दै मलाई अचम्म लाग्यो, उहाँले जे भन्नुभयो त्यसको साक्षी म हुँ, हुन त दुधको साक्षी पिरालो भन्नु होला, हुन त श्रीमान श्रीमतीलाई त दुधको साक्षी पिरालो भनिन्छ, तर म आफै पनि सक्क परेँ, यति छिटो यो किताब तयार हुन्छ भन्ने मलाई लागेको थिएन। एक हप्ताभित्रमा उहाँले त मैले सकेँ भन्नुभयो। त्यही हो, श्याम दाईले भन्नुभएको जस्तै बेला बेलामा त लक्ष्मीप्रसाद देवकोटाकै त्यही प्रवृत्ति दोहोरिन्छ र घर व्यवहार चलाउन पनि गाह्रो गाह्रो होला जस्तो हुन्छ। एकौरो प्रवृत्ति, लेख्न थालेपछि लेखा छ लेखा छ लेखा छ लेखा छ, खाँदै नखाइकन सुत्दै नसुतिकन लेख्ने खालको प्रवृत्ति छ उहाँको। त्यसो नगरी त त्यसो हुँदैन पनि होला सायद। त्यसरी लेखेर उहाँले सिद्धाउनु भयो। त्यसैले म पहिले त यो कार्यक्रम गराउनको लागि एउटा हामीले शताब्दी वर्ष मात्रै मनाउँदाखेरि पनि अलिक खल्लो हुने थियो, एउटा किताब पनि यहाँहरूले लिएर जान पाउनु भएको छ। यस अर्थमा लेखकलाई मैले धन्यवाद दिनै पर्ने हुन्छ। त्यसैले सबैभन्दा पहिले त मैले लेखकलाई नै धन्यवाद दिएँ। म फेरि एकमुष्ट रूपबाट धन्यवाद दिन चाहन्छु र समारोहलाई यहीँ म विसर्जन गर्न चाहन्छु। धन्यवाद। कृपया जलपान ग्रहण